हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊ यो देश। श्रमदान सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
दुई दिनको जिन्दगीमा विष होइन अमृत, झिङ्गा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू? यो देश बनाउने मौरी बन्ने हो तपाईँहरू? हो, हामी मौरी जस्तो बन्नुपर्छ, हामी कमिला जस्तो बन्नुपर्छ, तब मात्रै बन्छ हाम्रो देश। जय हर्क साम्पाङ। ल, सबैलाई धन्यवाद। अब हामी काममा लाग्छौँ है त। ल, जय देश, जय हर्कबाद, जय माटो, जय हर्कबाद, जय देश, जय डुम्लिङ, जय डुम्लिङ, जय डुम्लिङ, जय श्रमदाता। धन्यवाद सबै साथीहरू, धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, आजको श्रमदान फेरि सुरु भइसकेको छ भने यो झोलुङ्गे पुलतिर जाने सडक रहेको छ र आज यही सडक सफा गर्ने काम र यही सडक बनाउने काम गरिराख्नु भएको छ। यहीँदेखि काम आजको श्रमदान सुरु हुन्छ र यहाँ आज श्रमदाताहरू देखिरहेका छौँ। आज श्रमदाताहरू यो सडक सफा गर्ने काम आजको हुन्छ।
र अस्तिदेखि उहाँलाई मैले भनिरहेको थिएँ, मेरो व्यक्तिगत उहाँसँग गफ पनि भएको थियो। आज उहाँले त्यो कुरालाई अब छोड्दाखेरि अब जो छोड्नुभयो उहाँलाई त्यो पार्टीमा दुखित होला, तर हामी फेरि उहाँ त्यो पार्टीलाई सभासदको कामलाई छोडेर राजीनामा अझ घोषणा उहाँले गर्नुभयो, मैले छोडेँ भन्नुभयो नि हजुर है, छोडिसक्नु भएको छ। र आज श्रम संस्कृति पार्टीमा जोडिँदै गर्दाखेरि अब चाहिँ मैले अस्ति भने यो पुल केही पनि होइन नि। यदि यो ठाउँमा चाहिँ उहाँहरू जस्तो व्यक्तित्व व्यक्ति, बुद्धिजीवी व्यक्ति, समाजसेवी व्यक्ति यदि हर्कबादमा जोडिनु भयो भने यो चाहिँ हो क्या सम्बन्ध चाहिँ। अब यो हो, अब चाहिँ पूर्व र मेची र महाकाली, अब यो कुराले चाहिँ हामीलाई सम्बन्ध जोडिएको छ। यो पुल एउटा भौतिक कुरा हो होइन, तर हर्कबादको कुराहरू यो मात्रै होइन। हामी त तन मन धन आत्माले यो कुरालाई जब जोडिएका छौँ र आज म अत्यन्त खुसी छु। म उहाँले बोल्दै गर्दा एक खालको भावुक पनि भएँ अनि उहाँले भन्नुभयो, उहाँले पनि आँसु छिपाउनु भयो भित्रभित्रै, र मैले पनि त्यो कुरालाई अब आँसु चुहाउँदा मात्रै त्यो दुःख व्यक्त हुने होइन, तर त्यो चुहाउँदै भए पनि एउटा खुसीको कुराहरू थियो। र हाम्रो आदरणीय यस स्थानीय बुद्धिजीवी हाम्रो अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु, हामीसँग जोडिनु भयो। अब यो सम्बन्ध भनेको चाहिँ यो हर्क साम्पाङजीले भने जस्तै यो देश रहन्जेल, पृथ्वी रहन्जेल हाम्रो देश नेपाल रहनुपर्छ र जब हामी यो देशमा छौँ हाम्रो सम्बन्ध यो कायम छ, यो सम्बन्ध अटुट छ, हामी यसैमा खुसी छौँ। हुन्छ, धन्यवाद छ।
जीवन दाई हजुर।
धन्यवाद, नमस्कार। यो सम्बन्धमा के भन्न चाहन्छु भनेपछि जहाँसम्म हामीले यो गाउँको ठाउँको लागि हुन त पहिले हामी समाजसेवा गर्थे, धेरै गरियो, पछि पनि गर्छौँ हामी। म त यी पार्टीहरूलाई के भन्न चाहन्छु, पार्टी नराम्रो होइन। म पहिलेदेखि नेपाली काङ्ग्रेस थिएँ, आज छोडिँदा दुःख लाग्छ। एमाले पनि भयो, माओवादी पनि भयो, आज श्रम संस्कृति पार्टीमा जोडिरहेको छु। अन्त यस्तो त हुँदैन कि मलाई चिन्ता लाग्छ, किनभने हिजोको दिनमा हामीले पार्टीप्रति धेरै गऱ्यौँ, तर म पार्टीले नराम्रो भन्न चाहन्न। पार्टीको सिद्धान्त विधान नराम्रो हुँदैन, पार्टी नराम्रो हुँदैन। नेपाली काङ्ग्रेस पार्टी हो, एमाले हो, माओवादी हो, थुप्रै पार्टीसँग लाग्यो, सहकार्य गर्यो, धेरै पार्टीका सदस्यहरू छन् हाम्रो गाउँका सदस्य। दुःख लाग्यो होला उहाँहरूलाई मैले पार्टी छोडेँ भने, कसैले यो भन्नु पनि लाग्थ्यो होला, उहाँले भन्थ्यो होला यो यस्तै त हो नि यिनीहरू नेता भनेको, जहाँ स्वार्थ पायो त्यो पाउने भने। म यो स्वार्थमा छैन कि, मैले सिधा रूपमा भन्न चाहन्छु, डाइरेक्ट रूपमा भन्न चाहन्छु, के भन्छु भने हिजोप्रति हामी गाउँप्रतिको माया थियो, अझ पनि गाउँप्रति माया छ, देशप्रति माया छ। किन के भन्न चाहन्छु भनेपछि यो गाउँको ठाउँको लागि लडेको थियो हिजो पनि, अझ लडिरहेको छ, तर सकिरहेको छैन कि हाम्रो युद्ध अहिले समाप्त भएको छैन कि। हाम्रो यहाँको युद्ध भनेको, हाम्रो यो लडाइँ भनेको यहाँको जनताको लागि हो। हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ, भोलि पनि लडिरहनेछौँ। हाम्रो यहाँ युद्ध भनेको के हो भनेपछि लडाइँ भनेको यहाँ बाटोको लागि होइन, यहाँ पुलको लागि मात्रै होइन, शिक्षा, स्वास्थ्य सबै कुराको लडाइँ छ हाम्रो। हामी धेरै पछिको ठाउँ कति यहाँ मान्यज्यूको यस्ता आशीर्वादले, मान्यज्यूको अभियानको कारणले गर्दा यति सहयोग आइरहेछ। यति यहाँका एउटा यहाँको पुल मात्रै भएको छैन, एउटा पुल एउटा उहाँको महाअभियान थियो होइन, पूर्वदेखि पश्चिममा जोडिनु भयो, उहाँले महाअभियान गर्नुभयो। उहाँले एउटा पुल मात्रै गरेको छैन कि यो ठाउँमा। उहाँ आएदेखि यो ठाउँमा चाहिँ पुलको काम भयो। एक फर्स्ट टाइममा भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि यसले सडक पनि आयो। त्यसपछि यहाँका यति एकदम पिछडिएका गरिब ठाउँ हो, गरिब गाउँ हो, कति यहाँ अपाङ्ग छन्, त्यसपछि अनाथ छन्, त्यसपछि दलित छन्, पिछडिएका गरिब छन्, कति यो तुइनमा खसेका पीडित परिवारहरू छन्, पीडित परिवारको दाजुभाइ छ, दिदीबहिनीहरू छन्, उहाँहरूको कति आमा बुबा पनि यो पुलमा गइसकेका छन्, कति भाइ गइसकेका थिए, छोरा गएका छन्, कति आफन्त गए घुमिसकेका छन्। कि कतिको यो दुःखको कुरा कि मलाई त के फिल हुन्छ भने चाहिँ राज्य सुतेको जस्तो छ कि, भर्खरै राज्य बिउजेको जस्तो, जब मानिस हो त्यो बिउजेको जस्तो लाग्छ मलाई।
मान्यज्यू आएपछि बिउज्यो राज्य।
बल्ल राज्य बिउजेको जस्तो छ। यो कति दया नलाग्दो हो।
हजुर।
म त के भन्छु, यो महाकाली तुइनमा हाल्दा हाल्दा पुल हालिसक्दा श्रमदाता श्रम गरेर श्रमदान गरेर थाकिसक्यो मान्छे।
हजुर।
मै खुद जान्थेँ, कतिजना बहिनीहरू पनि मेरो आँखो सामुने रुख काट्दाखेरि त्यहीँ खसिसक्नु भयो, भाग्दाखेरि कति खसिनु भएको छ, मेरै आँखाले देखेको छु प्रत्यक्ष हो।
ओहो।
हामीले गाउँलेले पनि भने तपाईँहरू जेल पर्नुहुन्छ, ठिक छ, हामी जनताको लागि यो ठाउँको लागि गरिरहेको छौँ भने जेल हाल्नुहोस् हामीले भन्यो। कति यो ठाउँमा महाकालीमा हामीले टली हालेका थियौँ। त्यही बेला इन्डियाले के गर्थ्यो, इन्डियाले गरेर त्यही बेला इन्डियाको उपस्थिति थिएन, उता पाङ्लामा थियो चेकपोस्ट, यहाँ इन्डियाको बाटै थिएन, उता बाटो थिएन, पाङ्लामा थियो, उता माथि बाटो आउँथ्यो, यहाँ पुलिस एसएसबीको नामै थिएन इन्डियामा।
बाटै थिएन है? अन्त?
बल्ल पुगेर पछि पुगेर त्यो भनेर यो नेपालको सिडिओले के कैलाशनाथ खरेल भनेको सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले के भनेको थियो भने तपाईँलाई थुनिदिन्छु भने, मैले भने यदि है थुन, हामी इलिगल हौँ, इलिगल बनाएको थियौँ त्यो ठाउँमा जनताको लागि हामीले बनाएको थियौँ भने थुन्नुहोस् मैले भने
हजुर। ए? हजुर।
त्यस्तो कुरा हो। त्यसपछि मैले यो ठाउँमा योभन्दा यो कोभिडको टाइममा मैले यो राति म दुईजना साथी गएर इन्डियाले दादागिरी थियो त्यही ठाउँमा, इन्डियाले त्यो ठाउँमा पुल कति सडक बनाएर थियो। सडक बनाउने बेलामा नेपालको यो पालिकाले सरकारले नेपाल सरकार बजेट हाल्थ्यो, करोडौँको बजेट हाल्थ्यो। त्यो करोडौँको बजेट यो पहिरो आएर इन्डियाले ब्लास्टिङ गरेर पड्काइदिन्थ्यो कि। त्यही बेला हाम्रो कति हाम्रो एउटा भतिजो पनि बितेको छ ब्लास्टिङको कारणमा।
ए। हजुर, हो।
त्यही हिसाबले म राति रिसाएर उसले के गर्थ्यो भने दादागिरी, इन्डियाको दादागिरी कस्तो थियो भने त्यही ठाउँमा पुल हाल्यो, ठाउँ ठाउँमा स्काइभेटर ल्याएर मसिनो ल्याएर नेपालमा ल्याएर नेपालको बाटो, नेपालको प्रशासन जिरो छ कि आर्मी आएछ, मुख देखेर दर्शक बिन भएछ।
हो, यो जुन कालापानी लिपुलेक जाने बाटो चाहिँ इन्डियाले नेपालमा डोजर ल्याएर नेपालबाट गएर बनायो
मैले त्यो रिस उठ्यो। योभन्दा 5-6 साल पहिलेको सत्य तथ्य कुरा।
कुरा हो यो।
म पनि राति म खुद गएको छु एउटा सुकृत धामी र म राति गएँ 10 बजे गएर 2-4 ठाउँ पुल फालेर आयो, त्यो भएन, सकेन। किनभने डोज
उसले चाहिँ के डोजर क्रस गर्नको लागि,
नेपालमा डोजर ल्यायो, कम्प्रेसन मसिन ल्याएर आफ्नो फाइदा उठायो कि स्वार्थी।
अनि नेपालको प्रशासन मौन छैन, थाहा छैन, बेखबर।
त्यही बेला म मौन थियो, पुलिस प्रशासन बेखबर थियो। त्यही बेला म त्यो बेला राति गयो 1 बजे आयो, 3 बजे राति पुग्यो, झन्डै हामी मर्थ्यौँ त्यही बेला।
कस्तो विडम्बनाको कुरा है दाइ यो।
त्यसपछि दोस्रो दिन म स्वयं गएँ गाउँ। त्यसपछि मैले दोस्रो दिन म पुरा गाउँलाई नेतृत्व लिड गरेँ मैले, बरु म जेल परे परौँला के गरौँला, यो गाउँको लागि म लड्छु भनेर गएको थिएँ। कुनै थिएन मलाई, कुनै अब त्यही थिएन। भनेपछि म दोस्रो दिन पुरा युवाहरूले लगेर गएँ। हाम्रो नेपाली ग्यासहरूको एक नम्बर कुञ्चा पनि आएर थियो, उहाँलाई पनि प्रभावित गर्थेँ म, नरोक्नुहोस् उहाँलाई पास गर्ने पुल फाल्नु भने।
कुन चाहिँ? हजुर।
हामीले त्यही दिन हामीले त्यही कति ठाउँमा इन्डियाको यो दादागिरी मन परेन, जनता यहाँको जनता गएर हामीले जनताको एकता थियो कि जनता गएर त्यो पुललाई फाल्यौँ। 15-20 ठाउँमा इन्डियाको दादागिरीले फाल्यौँ।
ए।
त्यही हामी खाना खानै दिएन। त्यही बेला उहाँले ब्लास्टिङ पड्काएको तम्पाकु भन्ने होटल ठाउँमा ब्लास्टिङ पड्काएर हामीले खानै दिएन।
ओ।
कम छ हामी नेपालीको दुःख, दुम्लीवासीको दुःख कम छ पनि यो पार्टीलाई जवाब दिएर म आज भन्छु कि त्यही बेला के भन्थ्यो, पछि यो माओवादीको म डिस्यौँ पहिले, त्यही पार्टीले मलाई धन्यवाद दिएको थियो, ठिक छ।
हजुर।
उहाँ त्यसपछि स्वीकृत भएर काठी पुल बन्यो, नबन्यो भने त्यही बेला बन्यो।
ए।
लगभग हामीले यो दुम्लीमा आज यो यस्तै तर्ने खेचर तर्ने पुल थियो भने पनि राज्यले कस्तो अवहेलना गर्यो कि दुःख लाग्छ हामीले, कति सङ्घर्ष गर्यो कि हामीले, तर कुनै मेरो व्यक्तिको स्वार्थ थिएन नि, मैले गरेको थियो।
ए।
त्यही हिसाबले एक सालसम्म पुल बनिएको था। पछि कोभिड आयो भनेर हुन्छ नि बदमास, अब कोही बदमास कोही इन्डिया आएर सुत्यो रहेछ कि नेपाली सुत्यो कि सुत्यो भने हामी रापो लगाएको थियौँ, नत्र रोक्नेवाला थियो। पछि त्यो पुल चाहिँ 81 नेपाल प्रशासन इन्डिया प्रशासनले पुकार्थ्यो।
भत्काइदियो।
यति दुःख कति मिहिनेत बनाएको पुल, श्रमदानमा बनाएको पुल 4-5 लाखको दिन गाउँलेमा
ए, दुम्लिङको तल महाकालीमा काठे पुल थियो, तपाईँहरूले श्रमदानले बनाएको।
काठे पुल त्यो लाठा लाएर हामीले खेचर तान्ने पुल बनाएको।
ओहो, कोभिडको बेला।
सङ्घर्ष नगरेको भने ठाउँको लागि आज पनि सङ्घर्ष गरिरहेको छ, आज पनि स्वीकृत गरेन कि राज्य चुप छ कि।
राज्यको आँखामा अहिले राष्ट्रको सरकार छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरू कार्यक्रम शुभकामना होस्, तपाईँहरू राज्य चलाओस्, तर यो पीडितलाई हेर्नुपर्छ है भन्छु म। त्यही भन्छु, बढी भन्न चाहन्छु।
हजुर दाजु, अब तपाईँ योभन्दा अगाडि एमाले, काङ्ग्रेस, माओवादीमा पनि रहनु भएको रहेछ होइन? अहिले आजदेखि तपाईँ माटो हुनुभयो अथवा श्रम संस्कृति हुनुभयो?
माटो छु, तर यही हिसाबले भन्न चाहन्छु, के भन्न चाहन्छु भनेपछि अब म उम्मेदवार होइन कि नेतृत्व गर्ने होइन, म अभिभावक भएर सजाव सल्लाह दिन्छु, जेएनजीलाई ल्याउँछु, देश बनाउने जेएनजी हो, हाम्रो काम छैन अब यस्तो जेएनजीलाई ल्याउनु, जेएनजीलाई म गर्छु।
ए अभिभावक सरसल्लाह दिने। ओके, हजुर।
अनि
फेरि तपाईँलाई यसो पनि भन्ला नि त अब तपाईँका आलोचकहरूले होइन, यो पार्टी फेरिरहने मान्छे अब आज फेरि माटो छ, भोलि अर्को के अर्को बाटोतिर लाग्ला भन्ला नि फेरि।
म त यो सम्बन्धमा पहिले पनि भनेको थिएँ मैले होइन, जब जब देशमा सङ्कट आउँछ, देशमा धेरै क्रान्तिहरू भयो होइन, यो विश्वमा पनि धेरै क्रान्तिहरू नभएको होइन, धेरै 104 वर्षसम्मको जाने राणा शासन हो, 240 45 वर्षको राजतन्त्र थियो, पञ्चायतकाल थियो, अनि यो देशमा बहुदल आयो, 45-46 साल बहुदल आयो, त्यसपछि गणतन्त्र आयो।
हजुर हजुर हजुर।
के छ देशको जनताको अवस्था? जिउका त्यो छ। त्यही भएर भन्न चाहन्छु यो गाउँको ठाउँको लागि म कुनै पार्टी फेटिएन, भोलि पनि यो माटो हुन्छ, माटो यदि गलत गर्छ भने अर्को हुन्छ। अझ के भन्छु, राष्ट्रमा गर्छु म, कुनै पद चाहिँदैन, कुनै कुर्सी चाहिँदैन, कुनै वार्ड अध्यक्षको पद चाहिँदैन, कुनै जिल्लाको पद चाहिँदैन मलाई। म सकारात्मक जो पार्टी सभा सकारात्मक छ उसलाई सहयोग गर्छु। यो सम्बन्धमा के कसैले अन्यथा लाग्ला, अन्यथा भन्छन् ठिक, जनताले पनि गुनासो होला। यो सभापति भएर के गर्यो, कहिले माओवादी जाने, कहिले काङ्ग्रेस जाने, तर हामीलाई समस्या थियो नि त, समस्या भएर पार्टीमा हामीले प्रवेश गऱ्यौँ। यो ठाउँमा विगतमा एकता गर्नुपर्छ भने गाउँको लागि ठाउँको लागि हामीले पार्टी चेन्जिङ गरिदियौँ। कहिले एमाले पनि भयो, काङ्ग्रेस थियो विगतमा, कहिले एमाले पछि पनि लाग्यो, एमाले पनि धोका दियो, माओवादी पछि पनि लाग्यो, माओवादीले पनि केही गरेन, त्यसपछि काङ्ग्रेस एमाले पछि पनि लाग्यो, काङ्ग्रेस भए। आज यो काङ्ग्रेसबाट छोडिरहेको छु, दुःख लाग्छ। म सभापति हो, मैले के गरेको थिएँ उहाँहरूले, जबकि साला कति हामी यहाँको जनता कति मलाई मैले के भने त, होइन होइन पार्टीहरूले धोका दिएन, पार्टीका हरेक पार्टीहरू होइन देशमा सत्ता चलाउने पार्टीका
भनेर पार्टीहरूले भन्ला फेरि, पार्टीले अथवा नेताहरूले मतलब पार्टीका नेताहरूले धोका दियो भन्नुहुन्छ, नेताहरूले चाहिँ तपाईँलाई जीवन सिंह बुढाथोकीले पार्टीलाई धोका दियो भन्ला नि त फेरि भन्नु खोजेको।
के भन्ने रहेछ भने चाहिँ गाउँठाउँमा यो सभापति भएर केही नगराएको, मैले के भने कराएको छु, भनिरहेको छु, यस्तो गर भनेर आफ्नो नेतृत्व पङ्क्तिलाई भनेको छु, गर्दै गर्दैन। आफै म बाढी पीडित छु, आफ्नै घर गएको छ, मलाई आफ्नो घरको स्वार्थ छैन।
घर जान लागिसक्यो।
यहाँको बासिन्दाले 25-30 परिवार यो काठमाडौँको नजर कहाँ छ कि काला पानी भन्छन्, काला पानी भन्छ, तर यहाँको जनताले हेर्नुपर्छ कि पर्दैन? हामी काला पानीका बासिन्दा हो कि होइन? भन्छन् काला पानी हाम्रो हाम्रो भन्ने, तर काला पानीसम्म पुग्नुको लागि के गर्नुपर्छ राज्यले, यो देशको सत्ताधारीले के गर्नुपर्छ, यो देशको प्रतिपक्षले के गर्नुपर्छ? म त के भन्छु उहाँलाई म चुनौती दिन चाहन्छु, यदि काला पानीको तपाईँहरू आवाज उठाउनुहुन्छ भने यो देशमा पहिले बाटो पऱ्यो, त्यहाँ काला पानी छ अनि लड। यदि हाम्रो बाटो छैन भने के लड्छन् उहाँ? म त त्यही भन्छु, पहिले पूर्वाधार पुर्याऊ, त्यहाँको जनताको समस्या के बुझ। काला पानी हो भन्ने हो भने काठमाडौँ भनेर कराउने काम छैन ती नेताहरूको, म त सिधै भन्छु। यदि काला पानी उहाँहरू भन्छन् हाम्रो भनेर, दुःख हामीले यहाँको जनताले पाउनुपर्छ। हिजो कति दुःख पाएँ हामीले, कतिको मेरो छोरा बजार गएर रित्तो फर्किएको छ नि त, कतिको विडम्बना छ, दुःख छैन मलाई, कामको टेन्सन छ हामी, हाम्रो व्यक्तिको कुनै टेन्सन छैन।
हिजो ओहो।
के भन्छु, यतिको यहाँको जनताले केही नभए हामी यो देशको जनता हो कि होइन, बल्ल नेपाल सरकार बल्ल बुझिएको छ, म भन्छु।
यो बिउजाउने काम पनि माननीय हर्क साम्पाङको यहाँ आगमन भएपछि भयो।
हिजो पनि थिए दुईजनाहरू, तर उहाँहरूको के लागेन कि गफ मात्र गर्ने भयो, भाषण मात्र गर्ने भयो, केही गरेन उहाँहरूले। तर मान्यजीलाई मान्नुपर्छ, उहाँ चाहिँ खुदै यहाँ आएर 1.5 दिन भयो यहाँ 9 बजेसम्म रातिसम्म गिटी कुदाउनु भयो। यस्तो पहिलो मैले विश्वमा केही हुन त यस्तो विश्वमा धेरै नेताहरू थियो होला, पहिलो हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, मान्यजी हुनुहुन्छ, धरानका पूर्व मेयर, उहाँलाई एकदम म हृदयदेखि धन्यवाद नमस्कार भन्न चाहन्छु।
केही छ दाजु अब अन्तिममा? हुन त अघि धेरै कुराहरू भन्नुभयो होइन, अब तपाईँ चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त अब?
म के भन्न चाहन्छु भनेपछि म यो गाउँको ठाउँको लागि हिजो पनि समाजसेवा गर्थेँ, आज पनि गर्छु अझ।
भोलि पनि।
कुनै अब मैले कुनै पार्टीको लगभग पार्टीको सपोर्ट गरौँ होला, तर कुनै कुर्सी पद लिन्न म, त्यो गर्छु।
हस्, धन्यवाद, धन्यवाद, शुभकामना पनि तपाईँलाई।
धन्यवाद, धन्यवाद।
ल, यसरी आजको श्रमदान सडक सफा गर्ने काम सुरु भइसकेको छ है त।
यसमा आज श्रमदान सुरु भइसकेको छ, बाटो सरसफाइ गर्दै अब 3 दिन मात्रै बाँकी छ।
पुल मात्रै होइन, श्रमदाताले सडक बाटोहरू पनि बनाउने काम गर्नुहुन्छ।
16 गते यो शब्दमा ज्यादै ऐतिहासिक र महत्त्वपूर्ण हुनेछ कि श्रमदान अभियानबाट काठा दुम्लिङ खोलामा निर्माण भएको झोलुङ्गे पुलको उद्घाटन हुनेछ त्यो दिन, र त्यसको लागि माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
यहाँनिर हामी देखिरहेका छौँ प्रसाद राई।
आज कहाँदेखि कहाँसम्म सरसफाइ हुनेछ सर?
आज हाम्रो बेसबाट चाहिँ हामी 2 किलोमिटर होला कि लगभग आज र भोलिमा सक्ने चाहिँ टाइम प्लान छ।
हजुर हजुर
त्यो भएर चाहिँ आज तल्लो गाउँ यो गाउँसम्म चाहिँ 2 ग्रुप रहेछ, माथि एक ग्रुप चाहिँ यहाँ छ कि भोलिसम्म चाहिँ सक्ने टाइम प्लान हो।
हजुर हजुर
तल हाम्रो श्रमदान क्याम्प छ नि, हामीले पुलको जहाँ निर्माण छ त्यहाँदेखि चाहिँ अप्पर बिल्डिङ छ नि चौरा, त्यहाँसम्म चाहिँ कम्प्लिट गर्नु पऱ्यो भन्ने चाहिँ उद्घाटन गर्नु पऱ्यो।
हजुर बाटो सरसफाइ हुन त बाटो हिजो अस्ति निकै चिटिक्क देखिसक्यो आज।
हजुर, अझै चिटिक्क पार्नु पऱ्यो नि, त्यो पानीले जब यो बनाएदेखि चाहिँ मर्मत निरीक्षण गर्नु नभ्याएको रहेछ नि।
हजुर
त्यो भएर चाहिँ हामी सबै श्रमदाता जुटेका छौँ। आज श्रमबार पनि हो, श्रमबार शनिबार होइन, त्यो भएर सदा चाहिँ हाम्रो रेगुलर रुटिन वर्क नै हो।
हजुर। माथि पुलको एरियामा चाहिँ के काम हुँदैछ आज?
पुलको एरियामा यता साउथपट्टिको त्यो चौतारीले चाहिँ वेल्डिङ गर्दैछ साथीहरूले, छाना माथि होइन फ्रेममै छाना त्यो टिन ठोक्दैछन्।
ए ल्याइसक्नुभयो? ए ए
बाँकी 3जना मैले त्यो विज्ञानको टिमले त्यो पुलमा अलिकति जालीको चाहिँ अलिकति कसेको बाहिर बाहिर त्यहाँ मेन्टेन गरिदिउँ भनेर पठाएको छु।
हजुर ए
बाँकी सबै श्रमदाता रोड विभाग भएको छ आज चाहिँ।
ए ए ए रोडमा रोड विभागमा आज त्यो छाना लाउने काम कहिले हुन्छ?
हजुर,
आजै बेलुकातिर लाउने?
छाना आज बेलुकातिर हुन्छ होला, बेलुकातिर अहिले चाहिँ टाइम कभर गर्दैन होला।
हजुर
र स्थानीय पनि आउनु भएको छ, अघि जीवन दाई, हाम्रो अग्रज दाई एकदमै
हजुर एकदमै। उहाँ आज एकजना भनौँ न बलियो समाजसेवी होइन, अग्रज थपियो श्रमदाता,
म धेरै प्रखर हिजोको पुरानो पार्टीको काङ्ग्रेस एमालेको एउटा वडातिरको सभापति हुनु परेको नर्मल कुरा छैन।
माओवादीको डिसिएम हुनुभएको छ, district committee member.
माओवादी District कमिटीमा पनि भएको र हुनुभएको छ। एकदमै भनौँ न उहाँ एकदमै निस्वार्थ मान्छे क्या, निस्वार्थ भावना मान्छे चाहिँ त्यहाँनिर अब पार्टीको धेरै उहाँप्रति चाहिँ थिचोमिचो भएको रहेछ भने जस्तो निश्चल स्वच्छ मान्छेलाई चाहिँ त्यहाँ धेरै छ नि पीडा व्यथाहरू गर्नु भने काम गर्नु नदिने होइन, आशा देखाउने मात्रै भएर चाहिँ आज आधिकारिक रूपमा उहाँले चाहिँ आफ्नो सङ्गठनलाई त्याग गर्नुभएको छ।
हजुर
मान्छे त्यही हो, तर पनि सङ्घ संस्थामा चाहिँ विधि विधानले चाहिँ पक्रिन्छ क्या, कसको विधान विधि विधानले नै काम गर्ने हो नि त। त्यहाँको विधि विधानमा अलिकति उहाँले चाहिँ सन्तुष्टि भएन। 52-53 वर्षको उमेरमा आज आफ्नो सङ्घ संस्थालाई परित्याग गरेर एउटा स्वतन्त्र रूपमा एउटा समाजसेवा माटोसँग समर्थन रहेर आउने युवा जेनजीलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ उहाँले मलाई वचन दिनुभएको थियो हिजोदेखि नै। र आज श्रमदानमा उहाँलाई फेरि केही कुरा राखिदिनुको लागि पनि उहाँलाई अनुरोध गरेको थिएँ। र उहाँले पनि भन्यो, म आज मिडिया मार्फत मेरो यो वडाको चाहिँ सभापति म परित्याग गर्दैछु प्रसादजी भन्नुभएको थियो बिहानै मलाई। त्यो भएर आज उहाँलाई अलिकति सानो कार्यक्रम पनि राखेको मैले।
ए ए तपाईँसँग चाहिँ एक खालको सरसल्लाह थियो,
अनि त्यहाँ बाटो छ नि, म पनि के भन्नु, निकै बाटो त्यही भएर म अगाडि आएर सबैलाई छेकेको नि त, म त छिट्टो छु नि त, त्यो भएर प्लानिङ थियो हिजोबाटै र राम्रो पनि भयो।
हामीलाई सुइकोसम्म दिनु भएन। एकदमै
वास्तवमा उहाँलाई हार्दिक welcome छ हाम्रो सङ्गठनमा भन्दा हाम्रो अभियानमा।
अभियानमा
उहाँले भन्दैछ अब म कोही उमा रहँदिनँ, कुनै पदमा रहँदिनँ, तर पनि म फुल सपोर्ट छ। त्यति ठुलो कुरा हो नि त, उहाँ त प्यारेन्ट्स हो नि त।
एकदमै एकदमै।
यहाँको जेनजीहरू पनि धेरै अब उठिरहेछन् होइन, सबै अब माटोमा माटो चाहिँ देश बनाउनुपर्छ भनेर थुप्रै युवाहरू आइरहेछ। म जानुभन्दा पहिला उहाँहरूलाई आधिकारिक रूपमा सदस्यता पनि दिनेछु। र आदरणीय हाम्रो दाइ इम्बुङ दाई, ज्ञान इम्बुङ दाई पनि पहिला सङ्घीय लोकतान्त्रिक मञ्चको चाहिँ लिम्बुवानको चाहिँ वरिष्ठ पदक थियो।
ज्ञान हजुर, राष्ट्रिय मञ्च हजुर
उहाँ पनि आज 3-4, 4-5 महिना पनि हाम्रो पार्टीमा चाहिँ आउनुभएको थियो।
आउनुभयो।
एकदम बौद्धिक हुनुहुन्छ र उहाँ लगायत हाम्रो शान्ति पाखरिन, हाम्रो एकदमै ट्यालेन्ट हो कि हाम्रो शान्ति म्याम भने बहिनी शान्ति बहिनी र हाम्रो ज्ञान इम्बुङ दाईलाई मैले आजभन्दा 3 दिन 4 दिन हो, 4 दिन पहिले मैले खलङ्गा पठाएको छु। त्यहाँ पनि खलङ्गा दार्चुला डिस्ट्रिक्टको पनि, दार्चुला जिल्लाको पनि एउटा जिल्ला तदर्थ समिति बनाउने, किनभने धेरै उत्सुकता अब छ नि त, अब माटोमा आएर चाहिँ देश र समाजको लागि लिड गर्छु भने थुप्रै हुटुटी छ यहाँको, नेतृत्व गर्नु सक्छु र गर्नेछु भन्नेलाई उहाँले सहकार्य र एउटा समिति तयार गर्नुको लागि मैले 3-4 दिन पहिले खलङ्गा पठाएको छु दार्चुला।
ए
आज मैले इम्पोर्टेन्ट कुरा भन्दा पनि सबै खुलासा गर्दै हामी यहाँको टिम, हामीले खासमा पुल बनाउनु आएको हो होइन, तर पनि अब सकिँदै गर्दाखेरि यहाँको जनता, यहाँको समाजले चाह्यो यहाँ पनि तपाईँहरूको सङ्गठन विस्तार गर्नु पऱ्यो भनेर उहाँको जनचाहना अनुसार नै मैले शान्ति पाखरिन र हाम्रो ज्ञानी मुङदाले चाहिँ मैले 3 दिन पहिला नै खलाङ दार्चुला डिस्ट्रिक्ट पठाएको छु।
यो खुलासा गरिदिनु भयो।
त्यहाँनिर एउटा राम्रो टिम बनाउँदैछ। हिजोसम्म उहाँले पुरा भेटघाट कार्यक्रम होइन भएर पनि सकिसकेको छ र आज हाम्रो ज्ञानी मुङदाई र हाम्रो शान्ति पाखरिन बहिनी पनि फर्किनुहुन्छ र त्यो तदर्थ समितिलाई चाहिँ दार्चुला जिल्लाको तदर्थ समितिलाई केही सम्बोधन हाम्रो श्रमपिता हर्क साम्पाङज्यू माननीयज्यूबाट फेरि फर्किँदाखेरि डेट ठ्याक्कै अहिले तय भएको छैन, टाइम चाहिँ फर्किँदाखेरि 16 गतेको यहाँ सम्बोधन गर्नुपछि फर्किँदाखेरि फेरि दार्चुला जिल्लाको यो श्रम संस्कृतिको चाहिँ तदर्थ समितिलाई चाहिँ सम्बोधन तथा भेटघाट गरेर चाहिँ हाम्रो श्रमपिता फर्किनुहुनेछ पनि मिडिया मार्फत भन्नेछु। र कति गते कुन बजे भने फेरि हाम्रो माननीयज्यूबाट हामी टाइम लिन्छौँ र त्यो प्लानको साथमा हामी अगाडि बढेछौँ। रोहित सर।
हस्, धन्यवाद, धन्यवाद sir.
हुन्छ, thank you,
Thank you sir.
दर्शक महानुभावहरू,
thank you so much जानकारी।
प्रसाद सरले भर्खरै मात्रै नयाँ कुरा खुलासा गर्नुभएको छ, भर्खरै मात्रै केही कुराहरू जानकारी गराउनुभयो। र अब हामी देखिरहेका छौँ यहाँ सडक बनाउने काम, सडक सफा गर्ने काम गरिराख्नु भएको छ हाम्रो श्रमदाताहरू।
मिलेर कमिलाको साथ काम गरिरहेको दृश्य हो यो। ल हेर्नुहोस्, निकै गजबले काम भइरहेको छ, निकै ऐतिहासिक ठाउँमा
श्री सर, तपाईँ त मिस्त्री मान्छे, आज यो सडकको किनारमा होइन
भइरहेको पनि म तपाईँलाई देखाउन चाहन्छु।
हजुर, यो यसो फोहोर मैला यो झारलाई चाहिँ अलिकति उखालेर चाहिँ बाटो चिटिक्क झिँगा चिप्लिने खालको चाहिँ बनाउँ भनेर नि अलिक बाटो साँघुरो देख्यो कि यो अहिले बर्खाको टाइममा अनि पानी परेपछि यो अब झारपात रुख बिरुवा पलाउने त भइगयो होइन।
फोहोर मैला टिपिराख्नु भएको छ।
त्यही चाहिँ यसलाई अलिकति यसो सरसफाइको कार्यक्रम पनि चलिरहेछ हाम्रो श्रमधामबाट। त्यो चाहिँ यहाँ सरसफाइ गर्दै अब माथिबाट पनि जाँदैछ साथीहरूले, हामी तलबाट लाँदैछौँ, बिचमा भेट हुन्छ।
ए माथिदेखि नै अर्को टिम आउँदैछ।
अर्को टिम आउँदैछ।
यो किन खासै सडकै सफा गर्नुपर्ने जरुर के थियो?
अनि अलिकति चिटिक्क पुल जाने बाटो चाहिँ चिटिक्क देखोस् भनेर चाहिँ।
यो असार 16 गते समुद्घाटन हुँदैछ, त्यसको विशेष गरी रङरोगन गर्ने कार्यक्रम हो यो
हजुर हजुर, यो अब त्यसकै लागि यो 16 गतेसम्म चाहिँ पुरा रेडी बनाइसकेर चाहिँ।
तयारी, उद्घाटनको कार्यक्रमको लागि तयारी गरिरहेको होला होइन, भन्दा मिल्छ नि होइन?
हजुर, मिल्छ मिल्छ एकदम। बाटोलाई पनि चिटिक्क बनाउनु पऱ्यो, अलिकति सफाइ हुन्छ यहाँ होइन। यहाँको अलिक जनताहरू अलिक कम हुनुहुन्छ, उहाँहरू अब आफ्नो
जनसङ्ख्या पनि कम,
आफ्नो आफ्नो काममा बिजी हुनाले गर्दाखेरि चाहिँ यो अलिक
फेरि पुल पनि सकेको निकै दिन भयो होइन।
पुल बनिसकेको र अलिकति
श्रमदाता भने एकछिन बस्नु नसक्ने मान्छे होइन,
एकछिन बस्नु सक्दैन, एकछिन बसौँ न हो भन्नुपर्छ सबैजनाले, खाजा खाउँ न हो भन्दा एकछिन यो सकोस् भन्छ सबैजनाले।
खाली समयमा बाटो बनाऊ भन्ने। त्यही भएर अझ काम श्रमदान सडक सफा गर्ने काम हुँदैछ होइन त।
आज चाहिँ
ल सम्पूर्ण दर्शक महानुभावहरू, यसरी बाटो सफा गर्ने काम, बाटोलाई बनाउने काम भइरहेको छ। किनभने असार 16 गते झोलुङ्गे पुल समुद्घाटन हुँदैछ माननीय हर्क साम्पाङको बाहुल्यताबाट। त्यसैले यो सडकलाई पनि सफा गर्ने काम भइरहेको छ। जति पनि यो पुलको नजिकमा, यो गाउँ नजिकमा, यो गाउँहरूमा सफा गर्ने काम भइरहेको छ। निरन्तर रूपमा 2 महिना 3 महिना अगाडिबाट श्रमदाताहरू यो दार्चुलाको धुम्लिङमा श्रमदान गरिराख्नु भएको छ। पुल मात्रै नभएर सडकहरू पनि सफा गर्ने काम गरिराख्नु भएको छ। पुल मात्रै नभएर मन्दिरहरू पनि सफा गर्ने काम गरिराख्नु भएको छ। पुल मात्रै होइन, समाजसेवी पनि गरिराख्नु भएको छ। यहाँ सातै प्रदेशबाट श्रमदाताहरू आएर। दर्शक महानुभावहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्, नमस्ते।